ल यो चाहिँ यसरी छ यो। यहाँ चाहिँ यो आज चाहिँ मिठो छ है यो चाहिँ। यो होटल नाम के दाजु? होटल नाम के हो?
Coop Food and Banquet. Coop, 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 Coop.
Coop. Special यहाँ चाहिँ के छ स्पेसल? यहाँ चाहिँ स्पेसल के छ? सबै थोक पाउँछ। कुक कतिजना हुनुहुन्छ तपाईँहरूकोमा? छजना कुक। कुन क्लासको हुनुहुन्छ उहाँ तपाईँको?
Step step हुन्छ।
5 स्टार 4 स्टारमा काम गर्ने पनि कुकहरू हुनुहुन्छ?
एक्जिक्युटिभ छ, चिफहरू छ, कमिक वान छ।
वर्ष भयो तपाईँहरूले यो सुरु गरेको?
यो भयो 8 वर्ष।
8 वर्ष यहाँ। ल यहाँ चाहिँ पाकिरहेको छ, यहाँ चाहिँ तड्का भइरहेछ। कतिजना हो आजको इस्टिमेट?
200।
200 जना हो। बढी छ कि कति छ हेर्नु त?
अलिकति बेसी छ है जस।
अलिकति बढी छ।
200को जस्तो मान्छे।
200को छ, तर अलिकति बढी छ। यहाँ यत्रो छ होइन मान्छेहरू। यो खाना जस्तो लाग्छ मलाई, होइन?
तैपनि ठिकै ठिकै भयो।
हो। अनि कति बजीसम्म अब?
अब 9 PM त क्लोजै गर्नुपर्छ।
9 PM त्योभन्दा अगाडि नै?
त्योभन्दा पछि।
ल यसरी चाहिँ चुलो पनि गजब छ। बाफ्रे, यो ग्यासै होइन? अनि एउटा ग्यास यो पकाएको अनुसार त चाँडै सकिन्छ त।
हजुर।
यो पकाएको तपाईँहरूको लाइभ रहेछ नि त है, लाइभ जस्तो
एकदम लाइभ, किचन पनि लाइभ, सब लाइभ छ।
भनेपछि तपाईँ आउँदा चाहिँ राम्रो रहेछ क्या, हेर्न पनि पाइने भयो मान्छेलाई, लाइभ देख्न,
गेस्ट आफै बसेर हेर्न पनि पाइन्छ।
हेर्न पनि पाइने, त्यो सुविधा यहाँ छ। तपाईँ चाहिँ यो होटलको के?
म चाहिँ चिफ।
तपाईँले सबै यहाँ गर्नुहुन्छ, कसरी कन्ट्रोल गर्नुहुन्छ?
त्यही नियम हुन्छ, व्यवस्थापन हुन्छ,
त्यो
त्यही नियम अनुसारले चल्ने हो।
चल्ने। ल यो चाहिँ स्पेसल छ हेर्नु है यहाँ। अब यहाँबाट चाहिँ पाक्छ अनि उहाँ चिफ हुनुहुन्छ, उहाँले सबै हेर्नुहुन्छ र त्यसरी चाहिँ यहाँ आउँछ र जनताहरूले चाहिँ यहाँ त्यसपछि खानुहुन्छ।
डिनर चाहिँ माथि छ, माथि पनि देखाइदिन्छ।
ल अहिले म डिनरमा पनि देखाउँछु एकचोटि। अहिले त्यहाँ खुल्ला भइसक्यो, कहाँबाट जाने?
त बाहिर जानु, त्यो पछाडि छ नि, त्यहाँबाट जाँदा नि हुन्छ।
ल ल त्यहाँबाट जाने।
सिँढीबाट माथि उक्लेर जानु।
हस् ल यहाँबाट देखाउँ जाने। ल ल हो नि, यो चाहिँ ह्याट लगाएको बहिनी, के छ ह्याट लगाएको बहिनी? अर्को ह्याट लगाएको बहिनी। यसरी चाहिँ यो चिकन हो, चिकन। स्वाद बजार। यो चाहिँ खाने। खाऊ न। यो चाहिँ खाना। गाना गीत भयो हुँदैछ।
यो पकौडा कति खाने होला।
हाम्रो नानी खोइ त मेरो। बहिनीलाई हेर्नु पर्दैन कुनो। नानी खोइ।
आजको चाहिँ यो होला। कोक फ्रिल्यान्डको चाहिँ यसरी यहाँ व्यवस्थित छ। यो तपाईँहरूले यो किन यो चाहिँ यस्तो गर्नुभएको? यो धुलो सुलो नपसोस्, व्यवस्थित होस्, एकदम खाने मान्छेलाई शुद्ध होस्। त्यो यहाँ देखाउनु छ, यहाँ प्लेन राइस ल फ्रेस छ।
यो चाहिँ के हो दाजु? भटुरा। यो चाहिँ राजमा ग्रेभी। यो चाहिँ यो के हो? यो मिक्स भेज। यो अचार, ल नेपाली अचार है हजुर।
नेपाली अचार।
र यहाँ चाहिँ व्यवस्थित प्रकारले चाहिँ सजाएको छ है। भन्नु यो तिनवटा बनाएको चाहिँ यो स्टाइल विशेषता हुन्छ रेस्टुरेन्टहरूको। यहाँ आयो चिकन रोस्ट, ल चिकन रोस्टहरू चाहिँ यहाँ। आहा, के बास्ना छ यार। यो चाहिँ यो पनि यो फिस चाहिँ कहाँको दाजु?
फिस फ्राई। यो हाम्रो जनकपुरकै हो।
जनकपुरको खै कताको हो, तर हेर्नु ताजा, एकदमै ताजा छ हेर्नु है।
राम्रो।
बास्ना पनि हर्र आएको छ माथि, तर तल टन्नै खायो नि। अब यो ल हजुर बन्द गरिदिनुहोस्। ल बन्द गर्ने स्टाइल पनि यो। ल गजब, ताजै रहन्छ होइन यो। ल तल खिच्छ, यहाँ पनि खिच्यो। ल ल हेर्नुहोस् है, यो चाहिँ व्यवस्थित प्रकारको चाहिँ रहेछ यहाँको खाना। अघि नै हामी हेरिसक्यौँ। यहाँ चाहिँ भोज, यहाँ चाहिँ अझ यहाँ लाइभ हेर्न मिल्ने खाना हामी हेरिसक्यौँ। यहाँ लाइभ
हुन्छ सर।
यस्तो प्रकारको छ यहाँ, हेर्नुहोस् व्यवस्थित छ है। ल तपाईँले लाइभ हेर्नुहोस्। यस्तो चाहिँ मान्छेहरू चाहिँ किचन चाहिँ लुकाउँछ नि त, अन्त चाहिँ किचनलाई लुकाएर राख्छन्, यहाँ चाहिँ ओपन। ल ल हेर्नुहोस् है दर्शकहरू, फ्रेस हुन्छन्। हो ल यस्तो प्रकार छ। यो चाहिँ के उसको रोटीको लागि? ल एकदम राम्रो किचन। यहाँ चाहिँ यसरी खाना खाइन्छ।
मिना बिहानको लाइन जानु।
बच्चालाई हालिदिनु, हालिदिनु छोरछोरी हालिदिनु। गजब प्रकारको राइस, प्लेन राइस होइन हजुर, यो प्लेन राइस हो।
हालिदिन्छु तपाईँ।
यो राजमा दुईवटा बालक मिक्स अचार हो यो,
नेपाली अचार।
नेपाली अचार होइन हजुर। ल नेपाली अचार, नेपाली अमिलो अचार। यो चाहिँ अब चाहिँ यो तिन तह, तिनवटा तहको चाहिँ के भन्छ यसलाई?
Green salad.
Green salad. यो सबैभन्दा राम्रो। यो चाहिँ साग हो, धेरै धेरै राम्रो स्वास्थ्यलाई।
खानुपर्छ क्लियर हो। ल ड्याडी।
यो चाहिँ रोस्ट चिकन हेर्नुहोस् है यहाँ। ल
चोइस।
चिकन, यो चाहिँ फिस। अब यहाँ चाहिँ यसरी चाहिँ व्यवस्थित प्रकारले हेर्नु है। यतिको रौनक के रहेछ भन्दाखेरि चाहिँ यो बच्चाहरूलाई खुसी पार्ने एउटा टेक्निक रहेछ। आइसक्रिम चाहिँ आइसक्रिम खानेको लाइन छ। कस्तो छ आइसक्रिम?
मिठो।
मिठो। तिमी कस्तो छ आइसक्रिम? मिठो। तिमी ए हिरो, आइसक्रिम कस्तो छ?
मिठो छ। मिठो।
ल यहाँ चाहिँ
म त
ल रिजनले पाएँ आइसक्रिम। वा रिजन कस्तो छ? ढोकरको भाइ लिएर जानु, भाइ लिएर जानु। त्यतापट्टि हेर्नु, त्यतापट्टि हेर्नु। ल लाइनमा लाग्ने आइसक्रिम खाने है। ल ल खाऊ आइसक्रिम। ल आइसक्रिम। आहा, मुखबाट के आयो? पानी आयो। आहा, हो न?
मुखबाट पानी आइसक्यो।
ओहो मेरो पनि आइसक्यो, के गर्ने होला?
खानु न थपेर।
थपी थपी खाने हो आइसक्रिम।
अनि
बाफ्रे बाफ्रे।
कोको कोला
ल कोकोला नपरिन।
बेसी।
बरु खाना खानु यसरी चाहिँ आइसक्रिम यहाँ र यहाँ चाहिँ लक्ष्य चाहिँ आइसक्रिमवालाहरू यहाँ खाँदैछन् मिठो मानी मानी बसी बसी। यो चाहिँ अब ओहो कसले चाँडो खायो आइसक्रिम, बाफ्रे। ओ यहाँ देखाउ, यहाँ देखाउ, वाह बाफ्रे आइसक्रिम। ल उसले सक्यो है। ल अब ल आज चाहिँ चिल्ड्रेनहरू स्पेसल है, हुन्छ कि हुन्न? के अरे नेटको पासवर्ड के अरे भन्न मिल्दैन, गधा भन्नु हुँदैन है। पानीले खायो आइसक्रिम। ल यहाँ चाहिँ अर्कोको हिरो यस प्रकारले चाहिँ बच्चाहरू रमाइलो गरेछ। अब म पनि एउटा आइसक्रिम चाहिँ खानु पर्यो। आइसक्रिम कसरी खाने देखाउँछु म तपाईँहरूलाई। पसिना गर्मी पनि छ, पानी परिरहेको छ। ल गाइज यहाँ अब आइसक्रिम, यो कुन आइसक्रिम हो? ल भेलिना आइसक्रिम खाँदैछौँ। यो चाहिँ भेलिना आइसक्रिम हो। ल भाउजू बस्नु त। अब चाहिँ आइसक्रिम खानुभन्दा अगाडि पहिला आइसक्रिम खाएपछि यस्तो छ अवस्था है। हेर्नुहोस्, बच्चाहरूले पनि मन पराउने छन् आइसक्रिम,
बच्चा बच्चा
ठुलालाई पनि मन पराउने, बुढालाई पनि मन पराउने, सबैलाई मनपर्ने आइसक्रिम,
आइसक्रिम
आइसक्रिम है। यो चाहिँ भेलिनाको आइसक्रिम गुलियो गुलियो हुँदो रहेछ है। चक्लेट भएको भए बच्चाले सबै खाइदिन्थ्यो होला। त्यस कारण चाहिँ यो
ठुलो हल हुन्छ है अन्त।
ठुलो हल छ नि हेर्नु। हेर्नु दर्शकहरू, यो चाहिँ पुरा ठुलो हल छ। अब खाना त यो एकछिनपछि खाने हो, के भन्छ यो खाइसकेपछि।
भातमा जस्तो जग्गा ओइ बिमारी हुन्छ। आइसक्रिम भनेपछि
यसरी चाहिँ आइसक्रिम चाहिँ हामी चाहिँ